यो भिडियो पुरा हेर्नुहोला ताकि मोटिभेसनको आगो लागोस्। एक धोबीले आफ्नो घरमा एउटा गधा पालेर राखेको थियो, तर गधा बिस्तारै बुढो र कमजोर बन्दै गइरहेको थियो। एक दिनको कुरा हो, गधा मैदानमा चरिरहेको थियो। अचानक एउटा खाल्डोमा चिप्लिएर खसेछ। आफ्नो गधा खाल्डोमा खसेको देखेपछि धोबीले उसलाई बाहिर निकाल्न अनेक प्रयास गर्यो, तर अफसोस खाडल धेरै नै गहिरो थियो। धोबीको एक एक प्रयास विफल भइरहेका थिए। जति प्रयास गर्दा पनि धोबीले गधालाई बाहिर निकाल्न नसकेपछि उसको मनमा पापको निम्तो भएछ। धोबीले मनमा नै भन्छ, आखिर गधा बुढो पनि भएको छ, भारी बोक्न पनि सक्दैन, बरु यसलाई खाडलबाट निकाल्नुभन्दा खाडलमै खसेको छ, यसलाई माथिबाट माटो खनेर पुरिदिन पर्यो। धोबीले घरबाट आफ्नो छोराछोरी श्रीमती सबैलाई बोलाएर जोडतोडका साथ मैदानको माटो खनेर खाडलभित्र मिल्काउन थाल्छ। करिब एक घण्टा माटो खाडलमा फ्याँकेपछि अब त गधा पुर्यो होला भनेर धोबीले खाडलतिर हेर्छ, तर गधालाई जमिन बाहिर नै देख्छ। गधालाई जिउँदो देखेपछि धोबी जिल्ल पर्छ। भएको के रहेछ भने जब बाहिरबाट धोबीका परिवारले खाडलभित्र माटो मिल्काउँथे, गधाले आफ्नो पिठ्युमा थुप्रिएको माटो जिउ हल्लाएर भुइँमा खसाइदिन्थ्यो र त्यही भुइँमा खसेको माटोमा आफ्नो पाइला राख्थ्यो। आफ्नो जिउमाथि फ्याँकिएका प्रत्येक माटोको थुप्राहरूलाई भुइँमा खसालेर तिनै थुप्रोमाथि टेकेको हुनाले गधाको उचाइ बढ्न थालेको रहेछ र पुरिएर मर्यो होला भनेर सम्झिएको गधा जिउँदै बाहिर निस्किन सफल भयो। मोरल, हाम्रो जीवनमा पनि यही नै त भइरहेको हुन्छ। तपाईलाई जीवनमा जति पनि उपेक्षा, आलोचना र धोकाहरू मिल्छन् ती सबैलाई कुल्चेर अगाडि बढ्नुहोस्। त्यसैले नै तपाईलाई सफल बनाउनेछ र त्यसैले नै तपाईको उचाइ बढाउनेछ। साभार, म शब्दहरुको शिकारी, कलम मेरो हतियार। सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। Signing off, NK Motivation.